नमस्ते दर्शक पनि, यतिखेर हामी झापाको क्षेत्र नम्बर 5 मा छौँ। यहाँ चाहिँ के छ त चुनावी माहौल भनेर दमक एरियामा आइरहेका छौँ। यहाँ यतिकैमा हामीसँग एकजना बुवा हुनुहुन्छ। बुवा नमस्ते,
भाग्यमानी चिरञ्जीवी सदा सुखी रहनु।
हजुरको शुभ नाम?
मेरो पूर्णबहादुर थापा हो। म घर दमक 5।
घर चाहिँ? ए, के छ त तपाईँ
मेरो उमेर भनेको 83 वर्ष।
83 वर्ष पुग्नुभयो है, यसपालि चाहिँ कसलाई मतदान गर्नुहुन्छ?
यसपालि होइन, पञ्चायत कालदेखि अहिलेसम्मको कार्यकाल हेर्दा यो देशमा ऋण थिएन क्या जनतालाई।
हजुर हो,
अब अहिले यिनीहरूले 36 वर्ष शासन जुन गरे नि, पालै पालोसम्म यो शासन पद्धतिमा 28 खरब चाहन्छन् यो देशले ऋण बोको।
हजुर हजुर।
अनि त्यो पैसा चाहिँ भनेको उनीहरूले मौज मस्ती र ऐसा आरोप गरेछन् क्या। मदन भण्डारीले पाँचौँ महाधिवेशनमा के भनेको थियो भने यो देशमा यो दुईटा ठुला देशका मुलुकको बिचको एउटा नेपाल देश हो, जहाँ कि इस्ट इन्डिया हुँदा पनि नेपालको नाम चाहिँ नेपालै थियो। त्यो अवस्थादेखि अहिलेसम्म हेरेर आउँदा आउँदै यी के अरे धनी पुँजीपतिहरूले चाहिँ हाम्रा कम्युनिस्टहरूलाई ऐसा आरोप र मौज मस्तीमा डुबाउन सक्छन्, प्रलोभन दिएर पैसा दिएर डुबाउन सक्छन् र यो देशको अस्तित्वै समाप्त पार्छन्। त्यसैले गर्दा सतर्क हुनुहोस् कमरेडहरू भनेको थियो। यथार्थमा अहिले सर्वहारा वर्गको नेतृत्व गर्ने भनेर मदन भण्डारी, मनमोहन अधिकारीको नाम बेचेर यिनीहरूले करोडौँ खरबौँ पैसा कमाए र यो देशलाई खोक्रो बनाए। अबको पालो भनेको युवाको हो, युवालाई नै भोट दिनुपर्छ। हामी त जय घन्टी पो भन्दैछौँ।
ए हो, स्पष्ट जय घन्टी। तपाईँ अब यसपालि बालेन्द्र शाहलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ।
प्रधानमन्त्री भएको हेर्न चाहने भने युवाहरूले चाहिँ यसपालि सत्ता लिनुपर्छ। यो देशको संविधानै खराब छ, यो संविधानलाई पनि संशोधन गर्नुपर्छ। यो देशमा मूल के अरे तपाईँको अडिट गर्ने मान्छे, जस्तै यो देशलाई सञ्चालन गर्ने, यो देशको माया गर्ने, यो देशको के अरे भएको प्रकृतिलाई संरक्षण गर्ने दायित्व लिने युवाहरू हुन्। अहिले
अनि केपी शर्मा ओलीले पनि त यो क्षेत्रलाई धेरै विकास गर्नुभएको छ।
केही गरेको छैन, सब कमिसन, बिउटार कमिसन, खोलानाला बेचेर कमिसन, यो चाइनाहरूले ल्याएको 2 लाख र 2.5 लाख रुपियाँ बिघा गरेर जग्गा किने, सरकारले 22देखि 28 लाख रुपियाँ बिघा गरेर पैसा पेमेन्ट गर्यो। त्यो कमिसन हो कि भ्रष्टाचार हो? त्यस्तो भएको छ यो देशमा।
त्यही भएर यसपालि चाहिँ पुरानोलाई होइन नयाँलाई
यसपालि चाहिँ अब यो कमिसन र खोरखोरी भ्रष्टाचारीलाई चाहिँ निर्मूल पार्ने चाहिँ तपाईँहरू युवा लाग्नुहोस् न, मिडिया लाग्नुहोस्, जनचेतना फैलाउनुहोस् अनि जनतालाई जागरण गर्नुहोस्। जनताले भोट यसपालिदेखि चाहिँ घन्टी नै बजाउँछ।
हो।
हो, धन्यवाद।
हस् हस्।